गुडन लाग्या बम्बई जान्या रेलगाडीका चैया गुडन लाग्या। न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो।
स्वास्थ्य अवस्था मलाई अलिक इन्ट्रेस्ट लाग्यो क्या त्यो तपाईँले भनेको सुन्दै गर्दाखेरि जान्न मन लाग्यो त्यो ठाउँको।
विद्यालय फेरि यो मेरो
नगरपालिका भन्ने छ होइन, बत्ती पुगेको छैन, बाटो पुगेको छैन। गाउँमा रेडियो अहिले पनि झुन्डाउनुहुन्छ?
झुन्डाउनुहुन्छ एकदम। गाउँमा त अझै रेडियो सुन्नुहुन्छ नि त, त्यो ब्याट्री हुन्छ नि त, ब्याट्री हालेर अझै छ त्यस्तो
अँ हजुर। अँ भनेपछि तपाईँका स्वर घन्किरहेको छन् गाउँमा।
एकदम।
The Swosti Podcast. नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। The Swosti podcast लिएर म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो कार्यक्रम तपाईँले हरेक हप्ताको शनिबार बेलुका 9:05 जाँदा हेर्न सक्नुहुनेछ भने तपाईँले यो च्यानललाई जेनिस इन्टरटेनमेन्ट युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोकदोहोरी गायक विशाल विशी। नेपाली लोकदोहोरी क्षेत्रका विषयमा अनि उहाँको साङ्गीतिक यात्राका विषयमा चाहिँ कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद छ the Swosti podcast हेरेर बस्नुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई साङ्गीतिक अभिवादन नमस्कार टक्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम आराम। अनि हजुरलाई?
एकदम ठिकठाक छ। साङ्गीतिक यात्रा कसरी अगाडि बढिरहेछ विशालको?
साङ्गीतिक यात्रा यस्तै गीत सङ्गीत, कहिले लाइभ दोहोरी कहिले अफिसियल होइन, यस्तै गीत सङ्गीतको दौडनमा नै बितिरहेको छ।
पछिल्लो समयमा चाहिँ नवगायक भए पनि मिडियाहरूमा चाहिँ आउन पनि थाल्नु भएको छ, दर्शक श्रोताले त्यत्तिकै मन पराइदिनु भएको छ।
एकदम यो सबै श्रेय भनेको दर्शक श्रोता हुनुहुन्छ। दर्शक श्रोताकोले माया गरिदिनु भएको छ र आज हजुर जस्तो यो स्वस्ति पोडकास्टमा आउन पाएको छु, भाग्यमान ठान्छु।
यो यात्रा कहिलेदेखि सुरु भएको थियो विशालको साङ्गीतिक यात्रा?
मेरो यो गीत सङ्गीतको यात्रा गीत गाउने रहर सानोदेखि नै हो, इच्छा। अनि यो जुन गीत सङ्गीतको यात्रा लगभग करिब म गीत सङ्गीत आधिकारिक लागेको त अहिले 2 वर्ष भयो।
यी लाइभ दोहोरीका स्टुडियोहरूमा चाहिँ लगभग धेरै जस्ता लाइभ दोहोरीमा चाहिँ विशाललाई देखिन्छ, कहिले लिड रोलमा देखिन्छ, कहिले साइड रोलमा चाहिँ देखिन्छ।
पक्कै।
कस्तो छ त्यो यात्रा, अलिकति सम्झौँ न त्यो लाइभ दोहोरीका।
लाइभ दोहोरीको यात्रा तर अरूलाई ठ्याक्कै भन्ने हाम्रो जुन अग्रज हुनुहुन्छ, हाम्रो जुन गीत सङ्गीतको लाग्ने कलाकार हाम्रो जुन अग्रज व्यक्तित्व हुनुहुन्छ अथवा भर्खरै हामी सँगै नवगायकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कस्तो मलाई थाहा छैन। मेरो तुलनामा एउटा भेगी हिसाबले मेरो लागि अलिक कठिन कुरा हो, एकदम गाह्रो कुरा हो। हामी एकदम भेगी हिसाबले पनि असम अथवा नेपालको सबैभन्दा विकट ठाउँ असम, असमबाट हामी आएको मान्छे यसरी लाइभ दोहोरीमा हिँड्नु भनेको एकदम यसको लागि अलिकति चुनौती कुरा नै हो।
म अछाममा एकछिनमा जान्छु, त्योभन्दा अगाडि चाहिँ अछाममा गाइने चाहिँ गीत सुनाउन।
असममा जुन गीत गाउने गीतहरू हाम्रोमा प्रायः जसो देउडा गीत, ठाडी भाका चल्छ। जुन असममा गाउने गीतहरू म एउटा टुक्का सुनाउँछु।
ठाडी भाका पनि सुन्छौँ हामी, देउडा पनि सुन्छौँ।
Okay, sure. चैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका चैया गुडन लाग्या, चैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका चैया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या, अब छुटन लाग्या पहाडका टाढा काँडा अब छुटन लाग्या। यसलाई ठाडो भाका भनिन्छ, ठाडी भाका भनिन्छ। विशेष त सुदूरपश्चिममा असाध्यै रुचाएको गीत, अग्रज व्यक्तिले गाएको, मैले गाउने कोसिस गरेको मात्रै।
हजुर। त्यो यस्तो किसिमको यो धारै फरक भनौँ न, त्यो लिपसिङ स्लाइडिङहरू त अलिअलि मिलिहाल्छ नेपाली जुनसुकै गीतमा पनि होइन।
हजुर।
यो पश्चिमेली गीतमा चाहिँ कसरी चाहिँ आउनुभयो तपाईँ? त्यो गाउन कति असहज हुने रहेछ? सहज अथवा असहज, कसैलाई सहज पनि लाग्न सक्छ, विशाललाई चाहिँ के लाग्यो?
अब अलि असहज भन्दा पनि कसो पश्चिमतिरको गीत कस्तो हुन्छ भने, म सुरुमा काठमाडौँ आएँ। काठमाडौँ आएर जुन भक्तपुर ग्रेस एफएममा मैले काम गर्ने अवसर पाएँ।
ए तपाईँ सञ्चारकर्मी पनि हो?
योभन्दा पहिला म 2 वर्षभन्दा अगाडि सञ्चारकर्मी भएर एउटा रेडियो प्रस्तोता भएर काम गरेँ।
मैले चाहिँ पहिलोचोटि सुन्दैछु है।
सायद कमैलाई थाहा छ।
हजुर।
रेडियोमा काम गर्न अवसर पाएँ अनि रेडियोमा काम गरेँ। रेडियो काममा गरिसकेपछि जुन सुदूरपश्चिमको हाम्रो भेगिएको मान्छेहरू अथवा त्यहाँको गीतहरू एकदम कम बज्छ, बजेन। अनि पश्चिम यता पश्चिमतिरको गीत बज्न थाल्यो। अनि त्यहाँको माहौल हुँदाहुँदै त्यसभन्दा पछि म लाइभ दोहोरीतिर छिर्न पाएँ। लाइभ दोहोरी छिर्न पाएँ तिर अवसर मिल्यो। त्यहाँभन्दा त्यता आइसकेपछि फेरि यतातिरको मान्छेसँग म सङ्गत गर्नु पाएँ। त्यही भएर मलाई त्यहीकै प्रभावले म लाइभ दोहोरीमा यतिसम्म पुग्ने एउटा हौसला मिलेको।
त्यो पहिलो खुड्किलो चाहिँ कसरी सुरु भएको थियो त्यो सम्झिन्न? लाइभ दोहोरीको चाहिँ
गीत सङ्गीत लाइभ दोहोरीको म रेडियोमा काम गर्थेँ।
तपाईँ रेडियोमा काम गरिरहेको मान्छे?
रेडियोमा काम गरेको मान्छे अब के गर्ने होला, त्यसभन्दा रेडियोमा त्यसभन्दा पछि मैले खासै त्यति कलाकारसँग चिनजान थिएन। एउटा मेरो दाइ हुनुहुन्छ, आदरणीय दाइ सन्तोष राज सापकोटा, मेरो गुरु। दाइले यहाँ स्टुडियो चलाउनु भएको थियो। अनि दाइले भाइ आऊ स्टुडियोमा गीत गाऊ, यता काम गर भन्ने कुरा गर्नुभयो। दाइ हुन्छ भन्ने भने मैले। अनि दाइले मलाई अवसर दिनुभयो। आज दाइको कारणले गर्दा म गीत सङ्गीतमा आज यहाँसम्म आउन पाएको छु। एकदम भाग्यमानी ठान्छु, सम्झन चाहन्छु सन्तोष राज सापकोटा दाइ।
सन्तोषका कुरा गरिरहँदाखेरि नेपाली लोकदोहोरी क्षेत्रमा एउटा लाइभ दोहोरी, व्यवस्थित लाइभ दोहोरी गराउनका लागि चाहिँ सन्तोषको एउटा अहम भूमिका पनि छ।
हजुर,
हुन त यति बेला अस्ट्रेलिया हुनुहुन्छ होइन, त्यहाँ बसेर पनि लोकदोहोरीप्रतिको त्यो लगाव, त्यो योगदान चाहिँ अझै पनि छ।
एकदम। हजुर, दाइको एकदम ठुलो छ।
सन्तोषलाई कसरी सम्झिनुहुन्छ?
दाइलाई एकदम मनैदेखि, मेरो आत्मादेखि, हृदयदेखि नै सम्झन चाहन्छु। यदि दाइसँग मलाई भेट नभएको भए म सायद आज कहाँ हुन्थेँ मलाई नै थाहा थिएन, होइन? दाइ अहिले अस्ट्रेलियामा हुँदा पनि मलाई माया गर्नुहुन्छ, अझै पनि दाइ फोन गरिरहनुहुन्छ, भाइ कस्तो गरिरहेको छौ, के गरिरहेको छ, कस्तो भइरहेको छ गीत सङ्गीतको यात्रा भनेर मलाई गाइड गरिरहनुहुन्छ।
एकदम सपोर्टिभ पनि हुनुहुन्छ, धेरै धेरै कलाकारलाई हुनुहुन्छ होइन।
हजुर,
हामी साथीभाइका लागि पनि उत्तिकै सहयोगी सन्तोष। मैले प्रकाश मार्फत पनि सम्झिन चाहेँ सन्तोषलाई है।
मैले पनि धेरै मिस गरेँ, दाइलाई सम्झेछु। यस पोडकास्टबाट पनि दाइलाई पनि सम्झेको छु।
के अरे तपाईँले सुरुमा स्टुडियो छिरेर लाइभ दोहोरीमा बस्दै गर्दा सुरुमा गाएको गीत याद छ?
मैले सुरुमा गाएको
पश्चिमेली गीत स्टुडियोमा त जुन लाइभ दोहोरीको सेटमा बसेर गाएको चाहिँ
उ गाएको एउटा दाइले गाउनुभएको थियो, अनि मैले त्यो गाएको तिम्रो सहर छोडेर यति टाढा जान्छु कि भन्ने म सोलो गीतमा बसेको थिएँ, त्यो गीत याद छ।
त्यो गीत गाएर सुनाउन।
कति बगाउँ आँसुको खोला ओ खोला, स्वर्गमा त माट्ने ठाउँ होला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छौ कि, सास्ता के लास पनि भेट्न नसकुन्, आँसुको खोला ओ खोला, स्वर्गमा त माट्ने ठाउँ होला, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। फर्स्ट गएको थिएँ मैले स्टुडियो।
यो स्वर सुनिरहँदाखेरि तपाईँको साथी सङ्गति अग्रजहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउने गर्नुभएको छ?
मैले जति अहिलेसम्म सबैको साथ पाएँ, मैले जुन मलाई भन्नुहुन्छ तिमीले के गर्न सक्छौ, अझै गर, राम्रो गर्दै जाऊ भन्नुहुन्छ, सबैले माया गर्नुहुन्छ। त्यही भन्दाखेरि अझै के हौसला चाहिँ मिल्छ।
यो सञ्चारकर्मको पेसा होइन, बाहिर बसेर हेर्दाखेरि एकदम आकर्षण गर्ने पेसा पनि हो। जो कसैलाई मिडिया लाइन हुन त या अहिलेभन्दा केही वर्ष अगाडिसम्म चाहिँ यसको चाम छुट्टै थियो।
हो,
अहिले पछिल्लो समयमा यो धेरै मिडियाहरू आउन थाले पछाडि अलिकति हेर्ने दृष्टिकोण त्यही किसिमको बनाएको छ, आफ्नो ठाउँमा छ। त्यो यात्रालाई छोडेर सङ्गीतमा होमिँदै गर्दा कुनै दिन ती सञ्चारकर्मका यात्राले चाहिँ सम्झना गराउँछ क्या, ती यात्राहरू सम्झिन्छ कि सम्झिन्न?
सञ्चारकर्मी हुँदाको एकदम मिस गर्छु नि सञ्चारकर्मी, किनकि म यदा यदा सञ्चारकर्मी नभइदिएको भए पनि होइन, सायद म गीत सङ्गीतमा अलि आउनु मलाई अझै गाह्रो हुन्थ्यो होला।
हजुर।
एउटा सञ्चारकर्मी भएर मैले काम गर्दा मलाई गीत सङ्गीतमा आउन धेरै सहज गर्यो। सहज भन्दा पनि सबै कलाकारहरूलाई चिन्न पाएँ, ए गीत सङ्गीत भनेको यो हो है, गीत सङ्गीतमा यसरी लाग्नु पर्दो रहेछ, गीत सङ्गीत यसरी गर्दा राम्रो हुँदो रहेछ भन्ने एउटा मैले सञ्चारकर्मीबाट धेरै कुरा सिकेँ।
कुन विधामा हुनुहुन्थ्यो त्यहाँ चाहिँ?
बेसी मैले टेक्निसियन पनि गरेँ अनि कार्यक्रम प्रस्ताव पनि भएर काम गरेँ।
दोहोरी कार्यक्रमै चलाउनुहुन्थ्यो कि
मैले लोकलहर कार्यक्रम चलाउँथेँ,
भनेपछि दोहोरी नै चलाउने हुनुभयो।
दोहोरी चलाउँथेँ।
अहिले चाहिँ विशालको एकदम नजिकका कलाकारहरूको नाम लिनुपर्दा चाहिँ कसलाई लिनुहुन्छ?
सबभन्दा नजिक मैले भनिहालेँ मेरो आदरणीय दाई, मेरो अग्रज व्यक्तित्व मिलन लामा दाई, त्यसै गरी अर्को भन्नुपर्दा अर्को सधैँ मेरो सम्मानीय दाई शङ्कर सुनार छन्। अब धेरै छन् होइन कलाकार त, सबैको लागि म उत्तिकै रेस्पेक्ट गर्छु। अनि एकदम नजिकको दाईहरू उहाँहरू हुनुहुन्छ, श्याम राणा दाई पनि नजिक हुनुहुँदो रहेछ, अनि सुमन परियार दाई, सबै त लगायत सबै दाईहरू एकदम नजिक छु म त्यस्तो
हजुर। विशाललाई धेरै कलाकारहरू जसको नाम लिनुभयो त्योभन्दा पनि धेरै कलाकारहरूले चाहिँ रुचाएको पाइन्छ कि त्यो कति कति सहज भएर हो जस्तो लाग्छ।
सबै।
किन होला मलाई सबैले माया गर्नुभएको, यो कारणले मैले यसलाई माया गरेँ हो भन्ने त हुन्छन् होइन, तर पनि तपाईँले आफैले विश्लेषण गर्दा चाहिँ मलाई मेरो यो कारणले चाहिँ मलाई सबैले मन पराउनु भएको छ भन्ने के लाग्छ?
हजुर खै म त्यस्तो खासै म यो कुरामा खतरा टाइपको त भन्दिनँ, दाईहरूले माया गरिदिन्छ, त्यही नै मेरो लागि ठुलो कुरा। अब सानो भाइ होइन, भाइ हो, माया गर्नुपर्छ भन्नुहुन्छ होला, त्यही भएर पनि माया गर्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर, म भन्नु
भन्दा हुन्छ ल।
विशाल सरल कलाकार भएर पनि होला, सहज कलाकार भएर पनि होला होइन। मैले उहाँहरूले हेर्ने दृष्टिकोण र विशाललाई दाँजेर हेर्दाखेरि चाहिँ मलाई फिल हुने कुरा चाहिँ मैले भने।
ठ्याक्कै मलाई चाहिँ थाहा भएन, हुनसक्छ कति कुरामा सहज हुँला, कति कुरामा नराम्रो। एकदम दाईहरूले माया गरिदिन्छ मलाई, त्यही नै सबभन्दा ठुलो कुरा।
म त्यो लाइभ दोहोरीको स्टेजको कुरामा फेरि जान चाहेँ। धेरै कलाकारहरूसँग तपाईँले गीत गाउनु भएको छ
एकदम।
जिन्दगीमा, आज जस्तो त कहिल्यै भएको थिएन है गाँठे। ल ल, म त्यो स्टेज कार्यक्रममा जान चाहेँ। धेरै कलाकारहरूसँग, धेरै साथीभाइसँग तपाईँले रिले दोहोरीमा चाहिँ गीत गाउनु भएको छ।
हजुर।
त्यो रिले दोहोरीको त्यो रमाइला पक्ष चाहिँ सम्झौँ न एकछिन।
रिले दोहोरीको रमाइलो पक्ष भनेको एकअर्कालाई अलिकति पेल्न मिल्छ होइन, एकअर्कालाई भन्न मिल्छ, त्यही नै सबैभन्दा राम्रो रिले दोहोरी।
हजुर। तीभित्र पनि अझै जति श्याम राणाको कुरा गर्नुभयो, सुमनका कुरा गर्नुभयो, बालचन्द्रजी हुनुहुन्छ होइन, धेरै कलाकारहरू हुनुहुन्छ।
हजुर।
तीमध्ये चाहिँ सबैभन्दा धेरै खुलेर मजाले गाउने चाहिँ को लाग्छ?
सबैभन्दा मजाले मलाई त्यस्तो लाग्छ राजु दाई पनि मजा गर्नुहुन्छ, राम्रो लाग्छ होइन। दाइले पनि असाध्यै माया गर्नुहुन्छ होइन। दाइसँग हुँदाखेरि अलिक गाउन चाहिँ डर लाग्छ दाइसँग होइन, रियल भन्नुपर्दा होइन।
हजुर।
दाजु परिवार दाइसँग यसरी अलिकति गाउन अलिकति डर चाहिँ लाग्छ, तर खुलेर दाइसँग पनि गाइन्छ होइन। अनि सुमन दाई पनि एकदम राम्रो हुन्छ, दाइसँग बस्दाखेरि अझै अझै कम्फोर्टेबल चाहिँ हुन्छ।
विशाललाई चाहिँ लोकदोहोरी क्षेत्रमा अग्रज कलाकारमध्ये आइडियल पर्सन चाहिँ को लाग्छ?
हजुर, आदरणीय दाइ राजु परियार एकदम मेरो आइडल, म उहाँलाई गुरु नै मान्छु। दाइको आवाज, दाइको त्यो गाउने शैली होइन, आज हामी त्यही पछ्याउँदै पछ्याउँदै यहाँसम्म पुगेको।
राजु दाईको एउटा गीत सुन्छौँ तपाईँको स्वरबाट, त्यस पछाडि तपाईँका सिर्जनामा चाहिँ म जान्छु।
दाइ असाध्यै सामान्य दाइ, असाध्यै हाम्रो शोभा नारायण भनेर एउटा नेपाली गीत सङ्गीतको ट्याग दाइको छुट्टै छ। खास म दाइको गीत त्यति चाहिँ गाउन चाहिँ सक्दिनँ होला जस्तो लाग्छ, गाउँदिनँ, किनकि दाइ भनेको दाइ नै हो, हामी भनेको हामी हो।
हजुर।
दाइको कुन गीत भन्ने एउटा गीत छ, न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिरानी भिजायो, न्याउली बरु डालीमा निदायो तिम्रै यादले बिस्तारा भिजायो। दाइको गीत असाध्यै मनपर्ने गीत, दाइको त थुप्रो छ तर यो गीत चाहिँ असाध्यै मनपर्छ।
तपाईँलाई मनपर्ने चाहिँ गाउनुभयो।
हजुर
अब तपाईँका सिर्जनातिर जाउँ। केही समय अगाडि गीत पनि ल्याउनु भएको थियो, अहिले निरन्तर पछिल्लो समय पनि ल्याउनु भएको छ।
हजुर,
तपाईँका सिर्जना बजारमा आएका चाहिँ कस्ता कस्ता गीत आए?
मेरो सोलो एन्ड डान्सिङ होइन दुइटै छ। अब देउडा पनि आउँछ बिस्तारै,
हजुर, कहिले आउँछ त्यो एउटा चाहिँ?
अब दसैँपछि लगत्तै आउँछ होला।
तपाईँको पहिलो तपाईँले आफूले निकालेको गीत आफै अभिनय गर्नुभएको थियो?
होइन, त्योभन्दा पहिला त मेरो थिएन, मैले त्योभन्दा पहिला गरेका गीतहरू छन्, तर त्यसको अनि अरू लगायत धेरै गीतहरू छन्। तर
तपाईँले अभिनय गरेको गीत चाहिँ मैले हेरेको छु, तपाईँले आफूले स्वर दिनुभएको छ, रेजिना परियारले तपाईँलाई साथ दिनुभएको छ होइन?
हजुर,
त्यो गीत सुनाउनु।
भर्खरै हाम्रो लगभग 2 मन्थ अगाडि आएको गीत मुटु जल्छ के, थाहा पाए म तिम्रो दिन अब कहिले सम्झेर रुँदिन, मुटु जल्छ के मेरो मुटु जल्छ के, पक्कै थाहा पाउने छौ म मर्दा, हल्ला चल्छ के मेरो हल्ला चल्छ, हल्ला चल्छ के मेरो हल्ला चल्छ के। यो गीत थियो, मैले रेजिना दिदीले गाएको थिएँ।
रिलमा मुटु जलेका कुरा छन्, रियलमा चाहिँ विशालको मुटु जलेको छ कि जलेको छैन अहिलेसम्म?
छैन त्यस्तो रियलमा छैन अहिलेसम्म कुनै मुटु सुटु जलेको छैन मेरो।
सिङ्गल हुनुहुन्छ अहिलेसम्म?
सिङ्गलै
धेरै कलाकारहरूले यी विषयवस्तुमा पारिवारिक ब्याकग्राउन्डका विषयमा चाहिँ ढाँट्ने गर्नुहुन्छ कि विशालले ढाँटेको त होइन नि?
होइन, ढाँटेको होइन, म अहिलेसम्म सिङ्गल छु, त्यति नै हो।
हजुर।
त्यस्तो ढाँटेर कुनै भएको भए त भनिहाल्थेँ नि, के थियो र।
कहिलेकाहीँ मुटु जलाउने मान्छे पनि भेट्नु भएको छैन?
अहिलेसम्म छैन, अब हेमन्तमध्ये के हुन्छ थाहा छैन।
यो लोकदोहोरी गीत गाइरहँदाखेरि धेरै कलाकार साथीभाइका चाहिँ जोडी बाँध्ने गर्छन्, रिलमा रियलमा पनि चर्चा चल्छन् होइन?
हजुर,
तपाईँको चाहिँ रियलमा नचले पनि रिलमा चाहिँ जोडी कोही त्यस्तो बनाउनु भएको छ कि छैन?
छैन त्यस्तो अहिलेसम्म, त्यस्तो मेरो त्यो यसमा
त्यो यस्तो पनि हुँदो रहेछ कि अहिले केटी मात्रै भएन, केटा पनि त जोडी योसँग चाहिँ जम्छ है मेरो दोहोरी भन्ने हुन थालिसकेको छ। यो दोहोरीले चाहिँ त्यो ट्रेन्ड ल्याइदिइसकेको छ कि।
हो, खै त्यस्तो त मलाई त्यस्तो त लाग्दैन है, त्यस्तो छैन होला।
विशालले पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो?
मेरो पढाइ +2 मैले क्लियर गरेँ, +2 चाहिँ क्लियर भयो।
हजुर। त्यस पछाडि चाहिँ गीत सङ्गीतले टुङ्गाइदियो?
त्यसभन्दा पछि त्यस्तै भयो, म रेडियोमा काम गर्दा गर्दै +2 यता सकेँ, अनि रेडियोमा पनि त्यति यात्रा टुङ्गेँ। त्यसभन्दा गीत सङ्गीतको यात्रामै टुङ्गेँ भनौँ न।
हजुर।
मेरो पढाइ कलेज त्यही पढाइको सिलसिला त्यहाँ नै समाप्त भयो।
म यो पढाइको कुरा गर्दा गर्दै तपाईँको स्कुले जीवनमा जान चाहेँ। त्यो गाउँले जीवन, अछामको बसाइ, अछामको बालापन कस्ता थिए सम्झिनु न।
अछामको बसाइ बालापन एकदम सामान्य, हामी सामान्य ब्याकग्राउन्डमा हुर्केको मान्छे, गाउँमै बसियो, गाउँमै पढियो, घाँस दाउरा काट्दै उकाली ओह्राली गर्दै यस्तै नै बित्यो। जे होस् बालापन चाहिँ रमाइलो नै थियो भनौँ न। अब गाउँमा आउँदा सामान्य होइन परिवारको मान्छे हामी काठमाडौँ आउनु धेरै कठिन कुरा थियो।
हजुर।
जे होस् गाउँमा चाहिँ रमाइलो नै भयो।
त्यो काठमाडौँसम्मको यात्रा कसरी तयार भएको थियो?
काठमाडौँको मेरो यात्रा खास म इन्डिया जान्छु भनेर आएको मान्छे हो। इन्डिया जान्छु भनेर आएको मान्छे म काठमाडौँ आउनु त दुई तिनचोटि आएर फर्किसकेको थिएँ, दुईचोटि जति आएर फर्केको थिएँ।
हजुर।
ताकि आउने जाने होइन, अब कामको सिलसिला काठमाडौँ जस्तो ठाउँमा हाम्रो आफन्त कोही हुनुहुन्न, हाम्रो ठाउँ भेगको मान्छे, सुदूरपश्चिमको मान्छे काठमाडौँमा एकदम कम हुन्छ, थिएन। त्यसभन्दा पहिलोचोटि आएँ दुई तिन लगभग एक दुई हप्ता बस्यो, ताकि काम नपाएर अन्त फेरि फर्क्यो, फेरि आयो, फेरि फर्क्यो।
अच्छा।
फेरिको सेकेन्ड लटमा के भइरहेको थियो भने एकजना दाइ हुनुहुन्थ्यो, आउनु भाइ म काम लगाइदिन्छु भन्नुभयो। अनि फेरि त्यहाँ पनि त्यस्तै त्यस्तै भयो, त्यस्तै भयो, फेरि गयो। अनि फेरि पछि आइसकेपछि अनि मैले बल्ल एउटा एफएमतिर काम गर्न पाएँ, एउटा सञ्चारकर्मी भएर काम गर्न पाएँ। अनि मलाई काठमाडौँमा टिक्न सजिलो चाहिँ त्यसले बनायो।
तपाईँसँगको ती समकालीन साथीहरू धेरै चाहिँ कता हुनुहुन्छ? इन्डिया नै हुनुहुन्छ अथवा काठमाडौँ, विदेश?
मेरो समकालीनको साथीहरू अथवा मेरो ठाउँको साथीहरू म्याक्सिमम् इन्डिया। तपाईँको यहाँ काठमाडौँ बस्ने भएपछि गनेर पनि सकिन्छ, धेरै छैनन्। अब विदेश भन्ने कुराहरू हाम्रो त्यति जाँदैनन्, विदेश जाँदैन, काठमाडौँ आउँदैन। हाम्रो जाने भनेको सिधै इन्डिया मात्रै हो। मेरो सबै मेरो सर्कलको साथीहरू पुरै इन्डिया छन्, अनि म मात्रै हो काठमाडौँ।
हजुर।
ताकि म मात्रै हो र मेरो भेगको कलाकारहरू पनि एकदम कम छ, धेरै कम छ, लगभग एकदम कम छ, सायद हजुरलाई थाहा भएको कुरा होला, त्यति छैन।
त्यो भइसकेपछि विशाललाई त त्यो ठाउँमा त चिरपरिचित हुनुहुन्छ होला, थोरैजना भयो भने त धेरै मान्छेले सम्झिन्छन् नि त।
एकदम ठिकै चिन्नुहुन्छ, हाम्रो भेगतिर राम्रै छ भनौँ।
त्यो अछामको मान्छे पश्चिमेले गीत गाइराख्दाखेरि प्रतिक्रिया चाहिँ कस्तो छ साथीभाइको अनि अछामेलीहरूको?
अछामिलोहरूको ठिक छ, राम्रो छ, किनकि ठिक छ, राम्रो गरेको छौ गर होइन, किनकि हाम्रो ठाउँको मान्छे आज यहाँदेखि यतिसम्म पुग्नु भनेको एकदम ठुलो कुरा हो, तिमीले राम्रो गरेको छ गर्नु भन्नुहुन्छ। र अझै पनि मलाई त्योभन्दा सबैको त्यस्तो प्रतिक्रिया पाउँदाखेरि अवश्य अझै दिनरात दुःख गर्नुपर्छ है जस्तो लाग्छ मलाई।
त्यहाँ कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू पनि हुन्छन् होला होइन?
हजुर,
अछाम लगायत त्यो आसपासका जिल्लाहरूमा चाहिँ कतिको जाने गर्नुभएको छ साङ्गीतिक कार्यक्रममा?
म जान त गएको छु, म दुई तिनचोटि गइसकेँ।
हजुर।
जान त गएर चाहिँ अझ पछिल्लो समयमा त्यति अछाममा त्यति हाम्रो अछामतिर त्यति चाहिँ प्रोग्रामहरू हुँदैन होइन, एकदम लो हुने हो र कलाकार पनि कम छ। र काठमाडौँ भनेको एउटा हाम्रो लागि भनेको विदेश जस्तै हो, काठमाडौँ आउनु र विदेश आउनु एउटै एउटै हो।
ए कति घन्टा लाग्छ तपाईँ घर पुग्नलाई काठमाडौँबाट?
घन्टा त कुरै होइन नि, 3 दिन लाग्छ नि त हाम्रो जान त।
3 दिन भनेपछि त 48 घन्टा। के छ, हिँड्नुपर्छ कि साधन पुग्छ घरसम्म?
अहिले त अलिक विकास भएको छ, अब पहिलाभन्दा अहिले चाहिँ विकास भएको छ। हाम्रो 2 दिन गाडीमा, 2-3 दिन गाडीमा ननस्टप हिँडेर लगभग 10-15 घन्टा त हिँड्नै पर्छ।
हजुर, हिँड्नै पर्छ 15 घन्टा।
10-15 घन्टा त हिँड्नै पर्छ।
त्यहाँ चुनावमा चाहिँ जाने गर्नुभएको छ कि छैन?
म खास भन्दा भन्दा अहिलेसम्म चुनावमा गएको छैन।
भोट हाल्नु भएको छैन?
छैन,
नेता त चिन्नुहुन्छ?
चिन्छु, नचिन्ने।
त्यो नेताहरू अनि तपाईँको त्यो विकट परिस्थिति भनौँ न, यातायातको साधनै अहिले यो जमानामा पनि 15 घन्टा हिँड्नुपर्छ भने पछाडि के लाग्छ त्यहाँका जनप्रतिनिधिहरू सम्झिँदा चाहिँ के भन्नुहुन्छ?
हजुर, खास मलाई त्यति राजनीतिक कुरा थाहा छैन। अहिले हाम्रो ठाउँमा त्यसरी साधन नहुँदा, बिजुली बत्ती नहुँदा दुःख चाहिँ लाग्छ।
बत्ती पनि छैन।
छैन।
कतिवटा वडा छन् तपाईँकोमा त्यो त्यस्तो नपुगेको थाहा छ कि?
त्यस्तो एक्चुअली मलाई चाहिँ अहिले चाहिँ पहिला त धेरै थियो, अहिले चाहिँ कति पुग्यो मलाई थाहा भएन। म आएको लगभग काठमाडौँ आएको 5-6 वर्ष भइसक्यो। अनि मलाई त्यो सम्झँदाखेरि अझै नै नराम्रो फिल चाहिँ हुन्छ, किनकि कसैले चाहिँ हाम्रो ठाउँमा विकास गरिदिएको भए जस्तो अझै फिल हुन्छ। अझै त्यो ट्युबलाइट हुन्छ नि, त्यो नै बाल्नुपर्छ।
ट्युबलाइट।
अझै सोलरहरू फेरि हाम्रो फेरि अरूभन्दा हाम्रो अझै अलिक कम थियो क्या। अरूको ल अलिकति हुन्छ नि, ए मान्छेको भन्छ नि एउटा फ्यामिलीमा पढाइ लेखाइ, तर हाम्रो चाहिँ थिएन, मै नै हो सबै। हाम्रो दाइहरू पनि पढ्नु भएको छैन नि कुनै।
हजुर। मेयर चाहिँ को हुनुहुन्छ थाहा छ तपाईँको नगरपालिकाको?
हाम्रो हर्कबहादुर रावल हुनुहुन्छ अहिले मेरो।
हर्कबहादुर रावल।
हजुर,
हर्कबहादुर रावल मेयर साहबलाई चाहिँ के भन्नुहोस् यहाँबाट तपाईँको बाटो बत्तीका विषयलाई लिएर चाहिँ? तपाईँ किन भन्दा पढे लेखेको पनि तपाईँ हुनुहुँदो रहेछ होइन, जे होस् तपाईँका बोली उहाँसम्म पुग्यो भने।
मेरो हर्कबहादुर रावल उहाँको मेयर अथवा मेरो गुरु, मलाई पढाउनु भएको टिचर पनि हो। उहाँ टिचर हुनुहुन्थ्यो, मैले उहाँकै चेला आज यहाँबाट सम्झन चाहेँ, the Swastika पोडकास्टबाट सम्झन चाहेँ।
हजुर।
ठिक छ, अहिले पहिला तुलनामा अब बिस्तारै विकास चाहिँ भएको छ होइन। अझै हाम्रो ठाउँमा अझै विकास गरिदिएको भए, बत्ती बाटोघाटो होइन, एउटा अझै विकास गरिदिएको भए अझै आभारी हुन्थ्यो भन्न चाहन्छु। राम्रो गर्नुभएको छ, अझै राम्रो गरेर जानु होला।
विद्यालय कलेजहरू चाहिँ के छन्, स्वास्थ्य अवस्था? मलाई अलिक इन्ट्रेस्ट लाग्यो क्या त्यो तपाईँले भनेको सुन्दै गर्दाखेरि जान्न मन लाग्यो त्यो ठाउँको।
विद्यालय फेरि यो मेरो
नगरपालिका भन्ने छ होइन, बत्ती पुगेको छैन, बाटो पुगेको छैन, कति विडम्बना छ हेर्नु त।
एकदम एकदम विडम्बना छ। अब मलाई यो विषयमा त खासै त्यति बोल्न त चाहेन होइन, किनकि अझै सहज भइदिएको भए अझै राम्रो हुन्थ्यो।
तपाईँ जतिको मान्छेले, तपाईँहरू त एउटा त्यो समाजको प्रतिनिधित्व गर्ने पात्र हो नि त, त्यो ठाउँ अनुसार, परिवेश अनुसार, मानिस अनुसार होइन, तपाईँहरू जतिको बोल्न सक्ने मान्छे र ठाउँमा आएको मान्छेले बोलेन भने चाहिँ त्यहाँको विकास कसले गर्छ त?
हजुर हजुर, हो त्यो चाहिँ हो, किनकि हामीले आवाज चाहिँ उठाउनुपर्छ, भन्नुपर्छ, किनकि थाहै छैन दिदी काठमाडौँ भनेको कस्तो, उनीहरूलाई अझै थाहा छैन क्या, गाडी नै देखाएको छैन। मैले स्वयं मै व्यक्ति मै छु होइन, मैले काठमाडौँ आएर गाडी यस्तो हुँदो रहेछ भने देखाएको मान्छे हो होइन।
कति साल अगाडि?
म लगभग 75मा काठमाडौँ छिरेको
केमा आउनुभयो काठमाडौँसम्म चाहिँ?
होइन, गाडीमा आएको होइन, म एक्लै एक्लै
जे होस् काठमाडौँ आउँदाखेरि गाडी देख्नुभयो तपाईँले 5 वर्ष अगाडि।
5 वर्ष अगाडि एक्लै हो। मलाई साइकल गाडी केही थाहा थिएन होइन, तर भिडियोमा चाहिँ हेर्थेँ है, फेरि भिडियोमा चाहिँ हेरेको थिएँ। अनि आएँ, आइसक्यो भन्दा पछि म धेरै कामहरूको सिलसिलामा भौतारिनु पनि भौतारिनु पऱ्यो होइन। हाम्रो अब यहाँ पो अब आफ्नोभन्दा मान्छे कोही छैन, आफन्त मान्छे भए पो ल म आएको छु है, काम गरिदिनु पऱ्यो, मिलाइदिनु पऱ्यो भनौँ न, खोजिदिनु पऱ्यो भन्ने हुन्थ्यो, कोही थिएन। अनि मलाई यस्तो लाग्थ्यो कि यो सहर भन्ने अन्जान क्या, एउटा ठाउँ गयो अर्को ठाउँ गइदिन्थेँ म त। कति दिन कति महिनापछि मैले बल्ल बल्ल गरेँ। अनि पछि मैले भनिहालेँ, रेडियोमा काम गरेपछि मलाई धेरै सहज भयो। अरू त
मैले तपाईँको समय धेरै भएर हुन्छ, त्यसैले जान्न चाहेँ, पहिलोचोटि गाडी चढ्दाको अनुभव चाहिँ कस्तो रह्यो? हामीले त बिर्सिसक्यौँ होइन, सानै हुँदाखेरि चढेको, हामीलाई अनुभवै थाहा नै छैन गाडी चढ्दाको अनुभव। तपाईँसँग चाहिँ मैले जान्न चाहेँ, समय धेरै नभएर।
एकदम खुसी चाहिँ लाग्दो रहेछ, हो गाडी यसरी हिँड्दो रहेछ, यति मान्छे हुँदो रहेछन् भन्ने चाहिँ एकदम खुसी चाहिँ भएको थिएँ। त्यो रमाइलो लाग्थ्यो मलाई त्यो टाइममा गाडी चढ्दाखेरि। म त के न के चढे जस्तो लाग्थ्यो कि भनौँ न, प्लेनै चढे जस्तो लाग्थ्यो, फिल भइरहेको थियो गाडी आउँदाखेरि। तर मलाई तर त्यो बेला अलिकति त्यो त्यति चाहिँ अनुभव कस्तो भइरहेको थियो भने एक्लै भयो दिदी होइन, मनमा पीडा त अथाह छ नि त। काठमाडौँ त अब कोही भइदिएको भए ल ठिक छ आफन्त छ है भन्ने, त्यो बस्ने खाने बस्ने कुनै ठेगानै थिएन। अनि त्यो बेला चाहिँ सुरुमा चाहिँ राम्रो लाग्यो, बिच बाटोमा आइसकेपछि त्यो सोच्दा सोच्दै के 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 सोचियो सोचियो क्या, अब कहाँ जाने होला, के गर्ने होला, कहाँ बस्ने होला।
तपाईँ भागेर आउनुभएको थियो?
म भने नि त, म त इन्डिया जानलाई अब घरमा के हुनुहुन्थ्यो भने अब बाबु अब सबै आमा बुवाले अब सबैको छोराछोरी इन्डिया गए, कालापहाडतिर थाहा छ नि हजुरलाई, कमाए पैसा कमाए, त यत्रो भइसक्यो, स्कुल पनि दिइसकिस्, अब इन्डिया जानु पऱ्यो भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि मलाई फेरि गायक बन्ने एकदम रहर है, एकदम त्यो गीत सुन्दाखेरि ओहो यिनीहरूले के खान्छन् होला, के लाउँछन् होला होइन, यिनीसँग भेट्न पाएको भए, बोल्न पाए कस्तो हुन्थ्यो होला चाहिँ फिल हुन्थ्यो। अनि म त्यही कल्पनाले आज यहाँ छु भनौँ न, त्यस्तो
गायक बन्नका लागि चाहिँ काठमाडौँ भागेर आउनुभयो तपाईँ।
एकदम। हो,
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा दाइ हुनुहुन्छ, हामी चारवटा भाइ हो, म कान्छी हो, अनि हाम्रो दिदीहरू हुनुहुन्न, चारवटा भाइ हुनुहुन्छ, बुबा मम्मी हुनुहुन्छ।
हजुर। कता कता हुनुहुन्छ दाइ दिदीहरू?
दाइहरू सबै इन्डिया हुनुहुन्छ,
हजुर, सबैको बिहाबारी भइसक्यो।
सबैको बिहा।
अहिले तपाईँ कान्छो छोरा?
हजुर,
अहिले कान्छो छोरालाई देखेर चाहिँ के भन्नुहुन्छ घर परिवारमा चाहिँ?
अहिले त चकित छ नि, ए हाम्रो छोरो पनि काठमाडौँ गएछ, गायक बनेछ भनेर बुवा आमा खुसी हुनुहुन्छ, सबै दाइभाइहरू खुसी हुनुहुन्छ। हाम्रो फ्यामिलीमा सबै कोही हुनुहुन्न दिदी यो क्षेत्रमा हाम्रो ठाउँको मान्छेहरू, हाम्रो फ्यामिलीमा होइन, जुन हाम्रो फ्यामिलीमा कोही छैन, म मात्रै हो।
भनेपछि गाउँमा रेडियो अहिले पनि झुन्डाउनुहुन्छ?
झुन्डाउनुहुन्छ एकदम। गाउँमा त अझै रेडियो सुन्नुहुन्छ नि त, त्यो ब्याट्री हुन्छ नि त, ब्याट्री हालेर अझै छ त्यस्तो।
अँ, हजुर। अँ, भनेपछि तपाईँका स्वर घन्किरहेको छन् गाउँमा।
एकदम एकदम
युट्युब अनि नेट त जाने कुरै भएन, युट्युबको चाहिँ हेर्नु पाउनुहुन्न होला त्यहाँ?
पाउनुहुन्न। जस्तै अलिक बजार साइड आएर डाउनलोड गरेर हेर्न चाहिँ पाएँ, अब यसरी हाम्रो जसरी नै हेर्न पाउनु।
हजुर। बजार आउन कति घन्टा हिँड्नुपर्छ?
त्यही मैले भने 10-15 घन्टा लाग्छ भने अघि भने नि त, हाम्रो बजारबाट हाम्रो गाउँ जान
ए, त्यो बजारबाट चाहिँ त्यहाँ जानलाई 15 घन्टा हिँडेर आउनु पर्यो।
एकदम।
के टेलिफोन सेवा
गाउँमा अहिले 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 चाहिँ फोन चाहिँ हुन्छ, अहिले मोबाइलले चाहिँ काम गर्छ, तैपनि नेट चाहिँ हुँदैन।
गाउँमा तपाईँको घरसम्म चाहिँ एनटिसी नै टिप्छ कि अरू?
अहिले एनटिसी टिप्न थालिरहेछ 2-3 वर्ष, 2 वर्ष यता अहिले। पहिला स्मार्टफोन भन्ने हुन्थ्यो नि त, स्मार्ट सिम, त्यसले चाहिँ राम्रो काम गर्थ्यो।
हजुर। हजुर। परिवारसँग सबै एकैचोटि भेट चाहिँ कहिले हुन्छ तपाईँहरूको?
दसैँमा
सबैजना भेट्नुहुन्छ?
सबै दसैँमा हाम्रो भेट हुने माहौल दसैँमा हो। हामी यता बाहिर भएको मान्छे जाने भनेको दसैँमा नै हो। त्यस्तो अघि पछि हाम्रो गइरहन पनि पाउँदैनौँ होइन, जाने त्यस्तो वातावरण हुँदैन, नजिक भए पनि जाने हो। अब 3 दिन लाग्छ होइन, के जाने जस्तो पनि हुन्छ होइन, तर घर जान त मन लाग्छ नि त। त्यो दूरीको माध्यमले अथवा जाने उसले पनि खासै त्यति जाँदैन।
भनेपछि 3 दिन अगाडिदेखि नै जानु पर्यो होइन?
हजुर
3 दिन अगाडि भनेपछि 6 दिन त घर आउन जान त यत्तिकै लाग्ने रहेछ।
एकदम 6 दिन, एक हप्ता भनौँ न ठ्याक्कै 6 दिन।
अहिले यो अन्तर्वार्ता हेरेर बस्नुहुने तपाईँसँग सानोमा कखर सँगै पढेका साथीभाइले पनि हेर्नुहुन्छ होला होइन?
हजुर
त एकदमै मसँग यो साथी चाहिँ एकदमै मिलिन्थ्यो, हाम्रो यस्ता यस्ता रमाइला क्षणहरू हुन्छन् थिए भन्ने सम्झाउन अलिकति केही फरक होस् भनेर।
थिए नि धेरै। हाम्रो एउटा साथी थियो, हामी एकदम स्कुलमा मिल्थ्यौँ, एउटै बेन्चमा बस्थ्यौँ। ती क्षणहरू त रमाइला क्षणहरू चाहिँ धेरै छन् त्यस्तो त होइन। तर मैले त्यस्तो रमाइलो भन्दा चाहिँ रमाइलोतिर कहिले गर्न पाएन, गर्न पनि पाइएन, किनकि अब फ्यामिलीले पनि गर्छ, सपोर्ट गर्छ भन्ने एउटा रमाइलो चाहिँ अलग कुरा हुन्थ्यो।
हजुर।
फ्यामिलीमा त्यस्तो थिएन, मैले के गर्नुपर्छ जस्तो फिल चाहिँ पहिलादेखि नै हुन्थ्यो। तर अहिले चाहिँ रमाइलो चाहिँ हुन्थ्यो, त्यतिसम्म म रमाइलो चाहिँ गर्न पाइएन मैले जीवनमा।
त्यस एकदम यो नाम लिउँ न ती तपाईँका एकदम मिल्ने साथीहरूको।
मैले एउटा काशीराम भन्ने थिए, एउटा जीवन भन्ने थिए मेरो आफ्नै फ्यामिलीको साथीहरू। उहाँसँग एकदम मिल्थ्यो मैले, उहाँ मेरो घनिष्ठ साथी, अहिले इन्डियातिर हुनुहुन्छ।
हजुर।
अनि बेला बेला फोन गर्नुहुन्छ, विशाल तपाईँ त यार त्यहाँसम्म पुग्नुभयो, खुसी लाग्छ हजुरलाई त्यहाँ देख्दाखेरि भन्नुहुन्छ। मैले सम्झन चाहेँ मेरो साथीहरू काशीराम, जीवन हुनुहुन्छ, दुईजना साथी हुनुहुन्छ, अरू साथी पनि हुनुहुन्छ, ठ्याक्कै नाम चाहिँ अहिले आएन।
त्यो साथीभाइको बिचमा चाहिँ विशाल कस्तो मान्छे?
एकदम राम्रो हो, म त राम्रो नि, त्यहाँ कार्यक्रम भएपछि मैले गाउने होइन, साथीहरूले ल ल विशालले गाउनुपर्छ भनिहाल्ने, स्कुलमा फ्री टाइम भने विशालले गाउनुपर्छ, मैले गीत गाएको सुन्ने होइन, मैले गाएको उहाँले ल गा है भनिहाल्ने क्या, अनि म गाइहाल्ने थिएँ फेरि त्यो बेला।
त्यो अछामको ठिटो काठमाडौँसम्म सङ्घर्षका यात्रा तपाईँले भनिसक्नुभयो, सीमित मान्छेहरू मात्र हुनुहुन्छ भनेर।
हजुर
यो पछिल्लो समयमा पाएको सफलतालाई हेर्दा चाहिँ जिन्दगी के हो जस्तो लाग्छ?
हजुर। जिन्दगी एउटा भोगाइ दिदी होइन, जिन्दगी भोगाइ। जीवनमा मैले यो गर्छु भनेर हुँदो रहेनछ होइन, मैले यस्तो गर्नुपर्छ भनेर हुँदैन होइन। जिन्दगीमा जे भोग्नु पर्दो रहेछ त्यो जे आउँछ जे भोगिन्छ त्यही नै जिन्दगी हो होइन। अब हिजोका दिनहरूमा एउटा जस्तो गरियो भने त्यो समयले भोगाइले त गर्यो नि त होइन। अब आज यो ठाउँमा छौँ, यो भोगाइ त हो नि त, जिन्दगी एउटा भोगाइ हो।
विशालको सफलताका पछाडि कसैको नाम लिनुपर्दा?
मेरो अहिलेको सफलता, यो सफलता पछाडि नाम नै मैले भनिहालेँ नि त, म आदरणीय दाइ सन्तोष राज सापकोटा,
बुबा आमा?
मेरो बुवा आमा पनि हुनुहुन्छ होइन। बुवा आमाले मलाई बुवा आमा सम्पूर्ण सम्झन चाहेँ, तर बुवा आमा र सन्तोष राज सापकोटा मेरो जीवनमा धेरै ठुलो हात छ।
बुवा आमाको परिभाषा दिनुपर्दा, बुवा आमालाई सम्झन पर्दा कसरी सम्झिनुहुन्छ?
बुवा आमा त भगवान् हुन् होइन, बुवा आमा त मेरो सधैँ शिरमा हुनुहुन्छ। किनकि म धेरै कतै जाँदाखेरि पनि बुवा आमालाई सम्झेर हिँड्छु जहिले नि। मेरो बुवा आमा मेरो धेरै चिन्ता पनि गर्नुहुन्छ, पिर पनि गर्नुहुन्छ फेरि। अनि म बुवा आमाको पनि धेरै पिर लाग्छ होइन। सायद अलिक चाँडै अलिकति के गर्न सकेको भए तर बुवा आमालाई काठमाडौँ चाहिँ ल्याउँछु भन्ने चाहिँ सोच छ क्या।
बुवा आमा काठमाडौँ चाहिँ आउनु भएको छ छैन अहिलेसम्म?
छैन नि, बजारै राम्रोसँग देखिएको छैन। बुवा आमा, बुवा त अलिकति इन्डियासम्म जानुभएको छ होइन, मम्मी त अहिलेसम्म गाडी नै चढ्नु भएको छैन क्या।
अरू दिदीबहिनीहरूले चाहिँ?
हाम्रो दिदीहरू त हुनुहुन्न, हामी दाइहरू दाजुभाइ मात्रै हो।
ए, दाजुभाइ मात्रै तपाईँहरू?
हामी चारवटा भाइमध्ये कान्छी मै हो।
हजुर।
बुवा चाहिँ एक दुईचोटि इन्डिया जानुभएको छ, तर मम्मीलाई चाहिँ तर सोच्छु मैले बेला बेला
त्यो सपना छ मम्मीलाई काठमाडौँसम्म ल्याउने।
छ मम्मीलाई बुवा मम्मीलाई एकछिन काठमाडौँ चाहिँ घुमाउनु पर्छ भन्ने सपना चाहिँ छ मेरो।
यो कुराकानी सँगसँगै म धेरै कुराकानी गर्नु मन थियो, तर समयको पाबन्दीले गर्दा चाहिँ तपाईँबाट बिदा माग्नुपर्ने बेला हुन्छ।
हजुर।
अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शक अनि श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँका श्रोताहरूलाई?
मेरो दर्शक भगवान् रूपित उहाँ हुनुहुन्छ र म छु। आज हजुरहरूले माया गरिदिनुहुन्छ, यो स्वस्तिक पोडकास्टमा आउनु पाएको छु, यस्तै गरी माया गरिदिनु होला भन्न चाहन्छु। बोल्दाखेरि कुनै कमी कमजोरी भयो होला होइन, बोल्दै जाँदाखेरि मैले कतिपय कुराहरू म भर्खरै सिक्दैछु, धेरै कुरा सिक्न बाँकी छ, त्यसको लागि अन्यथा नलिएर मलाई माफ गरिदिनु होला होइन, त्यसको लागि क्षमा प्राप्ति भन्न चाहन्छु। अब आगामी दिनहरू पनि गीतहरू आउँदैछन्, धेरै गीतहरू आउँदैछन्, यसरी नै माया गरिदिनु भन्न चाहन्छु।
तपाईँको साङ्गीतिक यात्रा फलोस् फुलोस्, त्यो उचाइ तपाईँले देखेको उचाइसम्म चुम्नुहोस्, शुभकामना। अनि तपाईँले जुन सपना देख्नु भएको छ, बुवा आमालाई काठमाडौँ लिएर आउने, आमालाई गाडी चढाउने सपना छ, त्यो छिट्टै साकार भएको देख्न पाऊँ, म शुभकामना व्यक्त गर्दछु।
Thank you, हजुरको आशीर्वाद लागोस्।
समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि यो द पोस्टकार्डमा स्वस्तिका पोस्टकार्डमा बोल्न अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, द स्वस्ति पोडकास्टबाट बिदा माग्ने बेला भइसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायक विशाल विशी। उहाँसँगको यो कुराकानी सँगसँगै म पनि बिदा माग्छु। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। The Swosti Podcast.